आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 24 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 8 तारिक 2026 चैत कृष्ण पञ्चमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। नेपाली राजनीतिमा रासोपाको क्लिन स्वीप, बालेन र रविले रचे इतिहास, देशभर खुसीको लहर। झापामा बालेनको सुनामी, ओलीको विरासत अन्त्य। चितवनमा रवि लामिछानेको शानदार जित, रासोपा देशकै पहिलो पार्टी बन्ने निश्चित। नेपाली जनता र सरकारलाई भारतीय प्रधानमन्त्री मोदीको बधाई, नयाँ सरकारसँग सहकार्य गर्ने। तबला दिएको फोटो राख्दै ओलीले भन्नुभयो, बालेन बाबुलाई बधाई। आफू भारी मतान्तरले पराजित भएपछि ओलीले बालेनलाई बधाई दिँदै 5 वर्षे कार्यकाल सफल पार्न शुभकामना दिनुभयो। ओलीको फेसबुक पेजमा नयाँ रेकर्ड, बालेनलाई दिएको बधाई पोस्टमा अहिलेसम्मकै सर्वाधिक लाइक कमेन्ट। बालेनसँग चुनाव हार्दै गर्दा ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्। चितवन 2बाट निर्वाचित रासोपा सभापति रवि लामिछानेले भन्नुभयो, रासोपाले जित्दैमा बत्तीको स्विच थिचे जस्तो परिवर्तन हुँदैन। उहाँले सुशासनको मागसहित भएको जेनजी आन्दोलनको मर्म अनुसार पार्टीले सरकार बनाएको पहिलो घण्टाबाटै काम सुरु गर्ने बताउनुभयो। समानुपातिकमा मतगणना जारी, रासोपा पहिलो, कंग्रेस दोस्रो र एमाले तेस्रो स्थानमा। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्टहरूको शर्मनाक हार। माओवादी आधार क्षेत्रले जोगायो नेकपा। नेकपाले उठाएका 164 उम्मेद्वार मध्ये अधिकांशले हारे, तर प्रचण्ड कुनै जोखिम बिना नै सुरक्षित। दोलखाको तामाकोसे गाउँपालिका 2मा प्रतिनिधि सभा निर्वाचनमा एक मतको अन्तरले मात्रै पराजित भएपछि कंग्रेसका पार्टी सचिव राजेन्द्र योन्जनले पदबाट राजीनामा दिए। राप्रपाको समानुपातिक मत जोगाउने बिउ बने ज्ञानेन्द्र शाही। राष्ट्रिय पार्टी नबन्ने जोखिम टार्दै जुम्लाबाट ज्ञानेन्द्र शाही निर्वाचित। पूर्व आइजीपी सर्वेन्द्र खनालले पाए 464 मत, जमानत जफत। 10 वर्षे सशस्त्र विद्रोहको उद्गम स्थल रोल्पामा नेकपाका वर्षमान पुन विजयी। डडेलधुरामा ठूलो उलटफेर, देउबा जित्दै आएको क्षेत्रमा रासोपाको कब्जा। रासोपाका डाक्टर तारा प्रसाद जोशीले नेपाली कंग्रेसका नयनसिंह महरलाई हराउँदै विजय हासिल गरे। चुनावमा पराजित भएको भोलिपल्टै सुटिङ सेटमा फर्किन अभिनेत्री निशा अधिकारी। चितवन 1मा रासोपाका हरि ढकाल 45,000 मतान्तरले विजयी। झापा 1मा रासोपाकी निशा डाँगी 35,000 मतान्तरले विजयी हुँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पराजित गर्दै झापा 3मा रासोपाका पाठक निर्वाचित। ललितपुर 3मा तोसीमा कार्की फराकिलो मतान्तरले विजयी। गुल्मी 1बाट रासोपाका सागर ढकाल विजयी। पूर्वी नवलपरासी 1मा 34 वर्षपछि ढल्यो कंग्रेसको विरासत, रासोपाका राजन गौतम विजयी। यातायात मजदुर हुँदै संसदको यात्रामा रमेश कुमार सापकोटा। 18 वर्ष टेलिभिजन पत्रकारितापछि संसदीय यात्रामा दीपकराज बोहरा कञ्चनपुर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। भव्य मतसहित संसदमा दोस्रो पटक सोभिता गौतम। कामले जनताको मन जिते पनि मत जित्न भनी नसकेको रेणु दाहालको भनाई। रविन्द्र मिश्रले दिए राप्रपाका सबै जिम्मेवारीबाट राजीनामा। महावीर पुन प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट निर्वाचित। र इजरायल र अमेरिकासँग आत्मसमर्पण नगर्ने इरानको अडान यथावत। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। नेपालको संसदीय इतिहासमा आजको दिनलाई एउटा स्वर्णिम अक्षरले लेखिने दिनका रूपमा हेरिएको छ। प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणामहरू आउने क्रमसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मुलुकको पहिलो ठूलो राजनीतिक शक्ति बन्ने निश्चित भएको छ। यस ऐतिहासिक सफलताले वर्षौंदेखि परिवर्तनको पर्खाइमा रहेका नेपाली जनतामा नयाँ आशा र उत्साहको संचार गराएको छ। राजनीतिक एपिसेन्टर मानिएको झापा क्षेत्र नम्बर 5मा रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतान्तरको ठूलो खाडलले पराजित गर्दै इतिहास रच्नु भएको छ। बालेन्द्र शाहले 68,348 मत प्राप्त गर्दा केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ। निर्वाचन अघि ओलीको गढ मानिने क्षेत्र रोज्नु बालेनका लागि ठूलो चुनौती मानिएको थियो, तर चुनावी नतिजाले जनता काम गर्ने युवा नेतृत्वलाई कति धेरै विश्वास गर्दा रहेछन् भन्ने स्पष्ट पारेको छ। यो जितसँगै झापामा मात्र नभई देशभरका सड़कमा स्वतन्त्रता र परिवर्तनका नाराहरू गुन्जिरहेका छन्। त्यस्तै रासोपाका सभापति रवि लामिछानेले पनि चितवनबाट अत्याधिक बहुमतका साथ विजय हासिल गर्नुभएको छ। लामिछानेको जितले रासोपाको लहरलाई झनै बलियो बनाएको छ। उहाँको विजयले सुशासन, भ्रष्टाचार विरोधी अभियान र न्यायको पक्षमा लड्ने शक्तिलाई संसदमा झन मजबुत बनाएको भन्दै जनतामा ठूलो उत्साह छाएको छ। हालसम्मको मत परिणाम र देशभरिको लहरलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यसपटकको प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने निश्चित भएको छ। पुराना दलहरूको सिन्डिकेट तोड्दै उदाएको यो नयाँ शक्तिले अब मुलुकको नेतृत्व गर्ने जनमत पाएको छ। बालेन र रविको जितसँगै सामाजिक सञ्जालदेखि गाउँ सहरका चिया पसलमा एउटै चर्चा छ, अब देश बन्छ। हामीले दशकौंसम्म एउटै अनुहार र एउटै आश्वासन मात्र पायौं, तर आज बालेन र रविको जितले साँचो अर्थमा लोकतन्त्र आएको महसुस भएको छ, झापाका एक उत्साहित मतदाताले भन्नुभएको छ। यस निर्वाचनले नेपाली जनता अब केवल झण्डा बोक्ने कार्यकर्ता मात्र होइनन्, बरु विवेक प्रयोग गर्ने सचेत नागरिक हुन् भन्ने प्रमाणित गरिदिएको छ। बालेन शाह र रवि लामिछानेको यो जित केवल व्यक्तिगत जित नभएर यो समृद्ध नेपालको सपना देख्ने प्रत्येक नेपालीको जित भएको बताइएको छ। अबको केही दिनमा रासोपाले सरकार गठनको प्रक्रिया अघि बढाउने र बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा सिंहदरबार पठाउने तयारीले सर्वसाधारणमा खुसीको सीमा छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रतिनिधि सभा निर्वाचन सफल र शान्तिपूर्ण रूपमा सम्पन्न भएकामा नेपाली जनता र सरकारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै मोदीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उत्साहका साथ आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गरेको देखेर खुसी लागेको उल्लेख गर्नुभएको छ। उहाँले यस निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि र गौरवको क्षणका रूपमा लिएको बताउनु भएको छ। भारत नेपालको नजिकको मित्र र छिमेकी भएको बताउँदै प्रधानमन्त्री मोदीले नेपालका जनता र नवनिर्वाचित सरकारसँग मिलेर साझा शान्ति र प्रगति र समृद्धिका नयाँ उचाइहरू हासिल गर्न भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई बधाई दिनुभएको छ। आफू भारी मतान्तरले पराजित भएपछि ओलीले बालेनलाई बधाई दिँदै 5 वर्ष कार्यकालका लागि सफल पार्न शुभकामना दिनुभएको हो। बालेन बाबु, विजयका लागि तपाईलाई बधाई, ओलीले सामाजिक सञ्जालमा फेसबुकमा लेख्नु भएको छ। तपाईको 5 वर्ष कार्यकाल निर्विघ्न सफल होस्, हार्दिक शुभकामना। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर जितेपछि ओलीले उहाँलाई तबला उपहार दिनुभएको थियो। आज सोही तस्बिर फेसबुकमा राख्दै ओलीले बालेनलाई शुभकामना दिनुभएको हो। यसैबीच ओलीले बालेनलाई दिएको बधाई सन्देशमा ओलीको फेसबुक पेजकै इतिहासमा सबैभन्दा बढी इङ्गेजमेन्ट देखिएको छ। शनिबार साँझ 7:54मा ओलीले बालेन शाहलाई बालेन बाबु भन्दै सम्बोधन गरेर राखेको पोस्टमा अहिलेसम्मकै धेरै इङ्गेजमेन्ट भएको हो। निर्वाचन अघि बालेनलाई बतासे अन्डा, लुसिफर जस्ता विश्लेषणले टिप्पणी गर्ने गर्नुभएका ओलीको फेरिएको शैलीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ब्यालेटको पावरका रूपमा टिप्पणी गरेका छन्। रिदम खरेलले लेख्नु भएको छ, लुसिफरदेखि बाबुसम्मको यात्रा। मुना अर्यालले थप्नु भएको छ, शक्ति परिवर्तन नै टोन परिवर्तन हो। ओलीले बालेनलाई तबला उपहार दिँदै गरेको पुरानो तस्बिर सेयर गरेपछि प्रयोगकर्ता अजय कुशवाहाले लेख्नु भएको छ, ओली बाले बालेनलाई बजाउन तबला दिनुभएको थियो, बालेनले त ओलीकै करियर बजाइदिनुभयो। यसअघि ओलीका पोस्टमा आलोचनात्मक कमेन्टको बाढी आउने गरे पनि यसपटक प्रयोगकर्ताहरूले बालेनको जितको उत्सव मनाउँदै ओलीलाई विनम्र हुन बाध्य पारेको विश्लेषण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग भारी मतान्तरले पराजित भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको रासोपा सरकारले आफूमाथि धरपकड गर्ने तयारी पहिले नै भइसकेको ब्रिफिङ गर्नुभएको छ। मतगणनाको सुरुवातदेखि नै पछाडि पर्नुभएका ओलीलाई भेट्न गुन्डु पुग्नुभएका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब रासोपाको सरकारले विभिन्न धरपकड, हत्काण्ड अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताउनु भएको हो। ओलीलाई भेटेर निस्किएका एक नेताले भन्नुभयो, उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब रासोपाको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उधुम गर्न खोज्छन्, हामीलाई धरपकड गर्ने र जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ। भदौ 23 र 24 यता जे जस्ता घटनाहरू भए सबै यही परिस्थिति सृजना गर्नका लागि थियो भन्ने उहाँको कुरा छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन कंग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भने उहाँको कुरा थियो। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवत जावत भने पातलो देखिएको छ। ओलीले अब बन्ने रासोपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीका नेताहरूमाथि धरपकड, मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व संकेत सुनाउनु भएको छ। ओलीले नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिध्याउन लामो समयदेखिको भू राजनीतिक डिजाइन सफल बनाउन खोजिएको समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी जिते लगत्तै बत्तीको स्विच थिचे जस्तो परिवर्तन सम्भव नहुने बताउनु भएको छ। चितवन 2 मा निर्वाचन जितेपछि समर्थकहरूलाई सम्बोधन गर्दै उहाँले सुशासनको मागसहित भएको जेनजी आन्दोलनको मर्म अनुसार पार्टीले सरकार बनाएको पहिलो घण्टाबाटै काम सुरु गर्ने बताउनुभयो। उहाँले विधिको शासन बसाल्न पार्टीले काम गर्ने बताउनु भएको छ। आफ्नो पार्टीको सरकार बन्यो भन्दैमा प्रहरी र प्रशासन चलाउने काम नगर्ने भन्दै उहाँले भन्नुभयो, हामी कसैसँग बदला लिन्नौ तर हिसाब चाहिँ राख्छौं। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। हालसम्म सार्वजनिक भएका मत परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक मतमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी नै रहेको छ। अधिकांश निर्वाचन क्षेत्रमा रासोपाकै अग्रता छ। यस क्रममा रासोपा पार्टी पहिलो पार्टी बन्ने निश्चित भएको छ। त्यस्तै एमाले तेस्रोमा झरेको छ भने दोस्रोमा कंग्रेस पार्टी आउने भएको छ। तथापि पूर्ण मत परिणाम भने आउन बाँकी छ। भक्तपुरलाई नेपाल मजदुर किसान पार्टीको किल्ला मानिन्थ्यो, थियो पनि। 2048 साल यताका निर्वाचन कहिल्यै नहारेकाले भक्तपुर 1लाई कतिपयले उत्तर कोरिया पनि भन्थे, किनकि त्यहाँ नेपाल मजदुर किसान पार्टीलाई हराउन कसैले पनि सकेका थिएनन्। तर यसपटक भरे नारायण मान बिजुक्सेले पञ्चायत कालमै गाडेको किल्ला पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उखेलेको छ। रासोपाका रुकेश रञ्जितले 33,436 मत ल्याएर जित्दा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल 28,147 मतमा सीमित रहँदै निकटतम प्रतिद्वन्दी बन्नुभयो। यस्तो नतिजाबाट स्वयं नेपाल मजदुर किसान पार्टीसँगै सिंगो राष्ट्रिय राजनीति नै चकित छ। सम्भवतः रासोपाका नेताहरूलाई पनि भक्तपुर 1 को नतिजाले अचम्मित पारेको हुन सक्छ। अब नेपाल मजदुर किसान पार्टीको गहिरो जरा गाडिएको भक्तपुर 1मै नेपाल मजदुर किसान पार्टीले जितेन भने राजधानी उपत्यकामा कम्युनिस्टहरूको हैसियत सहज अनुमान लगाउन सकिन्छ। यथार्थ काठमाडौँका 10, ललितपुरका 3 र भक्तपुरका 2 गरी 15वटै सीटमा रासोपा उम्मेद्वारले जितेका छन्। नेपालको संसदीय इतिहासमा यस्तो नतिजा कहिले आएको थिएन। राणाले गराउने नगर निर्वाचन होस् अथवा पञ्चायतका निर्वाचनहरूमा समेत कम्युनिस्टहरू र कंग्रेसहरूले जितेका थिए। विशेष गरी कम्युनिस्टहरूका निम्ति यहाँको जनमत सधैँ सहयोगी र प्रिय थियो। 10 वर्षे सशस्त्र युद्धका सुप्रिम कमान्डर थिए तत्कालीन माओवादीका अध्यक्ष हाल नेकपा संयोजक पुष्पकमल दाहाल। सशस्त्र युद्धको आधार क्षेत्र थियो रुकुम रोल्पा। 2064का निर्वाचनदेखि माओवादीले जित्दै आएको रुकुम रोल्पा र कालीकोटले नेकपालाई जोगाएको छ। नेकपाले उठाएका 164 उम्मेद्वार मध्ये अधिकांशले हारेका छन्, तर दाहाल कुनै जोखिम बिना नै सुरक्षित रहनुभयो। रोल्पा, काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै उम्मेद्वार हुन पुगेका दाहाल रुकुम पूर्व सहजै चुनाव जित्नुभयो। 2079 को निर्वाचनमा उहाँले गोर्खा 2बाट चुनाव जित्नु भएको थियो। नेकपाले जितेको रुकुम, कालीकोट, रोल्पा यसअघि माओवादीले जित्दै आएको छ। चुनाव जितेपछि आफू मात्र पूर्व प्रधानमन्त्रीले चुनाव जितेको भन्दै अभिभावकको भूमिका खेल्ने दावी गर्नुभयो। तर नेकपा सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट पराजित हुनुभएको छ। त्यस्तै नेता नारायण काजी श्रेष्ठ सर्लाही 3, भीम रावल अछाम 1मा पराजित हुनुभएको छ। माओवादी लडाकुका डिभिजन कमान्डर महेन्द्र बहादुर शाहीले कालीकोटबाट जित्नु भएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा पनि उहाँले जित्नु भएको थियो। दोलखाको तामाकोशी गाउँपालिका 2मा प्रतिनिधि सभा निर्वाचनमा एक मतको अन्तरले पराजित भएपछि नेपाली कंग्रेसका पार्टी सचिव राजेन्द्र योजनले पदबाट राजीनामा दिनुभएको छ। मतगणनामा कंग्रेसका उम्मेद्वार अज बाबु शिवाकोटीले 346 मत ल्याउनु भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेलले 347 मतसहित विजयी हुनुभएको हो। योजनले सामाजिक सञ्जाल मार्फत आफ्नो राजीनामाको जानकारी गराउँदै वडामा कंग्रेसले विगतमा धेरै पटक जित हासिल गरेको स्मरण गराउनु भएको छ। उहाँले एक मतको हार भए पनि नैतिक जिम्मेवारी लिँदै पद त्यागेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका उम्मेद्वारहरू पराजित हुँदा समानुपातिकका लागि 3% मत कटाए पनि राष्ट्रिय पार्टी नबन्ने जोखिम टार्दै जुम्लाबाट ज्ञानेन्द्र शाही निर्वाचित हुनुभएको छ। 2079मा समानुपातिकबाट सांसद बन्नुभएकी रासपाकी विनिता कठायत यसपटक प्रत्यक्षतर्फ उम्मेद्वार बनेपछि मुख्य प्रतिस्पर्धा यी दुई बीच हुने माहौल देखिएको थियो, तर उहाँ 421 मतसहित पाँचौं बन्नुभयो। शाहीले 14,816 मत ल्याएर जित्दा प्रमुख प्रतिपक्षी बन्नुभयो एमालेका नरेश भण्डारी। उहाँले 11,635 मत प्राप्त गर्नुभयो। कंग्रेसका उम्मेद्वार दीप बहादुर शाही भने 7,143 मतसहित तेस्रो हुनुभयो। बारा क्षेत्र नम्बर 4मा राष्ट्रिय परिवर्तन पार्टीका प्रतिनिधि सभा सदस्यको चुनाव लड्नुभएका पूर्व आईजीपी सर्वेन्द्र खनालले 464 मत पाउनु भएको छ। बाँसुरी चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिनुभएका खनालले उक्त मत प्राप्त गर्नुभएको हो। मतगणना सम्पन्न भइसकेको उक्त क्षेत्रमा रासपाका रहबर अन्सारी निर्वाचित हुनुभएको छ। 10 वर्षे सशस्त्र विद्रोहको उद्गम स्थल रोल्पामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो विरासत मात्रै जोगाएको छैन, मतान्तरको नयाँ कीर्तिमान समेत कायम गरेको छ। नयाँ शक्ति सन्तुलन र बदलिदो राजनीतिक समीकरणका बीच रोल्पाले फेरि एकपटक माओवादी पृष्ठभूमि भएका नेता वर्षमान पुनलाई नै अनुमोदन गरेको छ। नेकपाका प्रभावशाली नेता वर्षमान पुन अनन्त रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा भारी मतान्तरसहित निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार पुनले आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका सुदन कुमार वलीलाई 15,452 मतको फराकिलो अन्तरले पराजित गर्नुभएको हो। डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विजय हासिल गरेको छ। रासोपाका डाक्टर ताराप्रसाद जोशीले नेपाली कंग्रेसका नयन सिंह महरलाई हराउँदै विजय हासिल गर्नुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जित्दै आएको डडेलधुरामा र रासोपाका जोशीले 19,131 मत ल्याउँदा कंग्रेसका महरले 12,121 मत प्राप्त गर्नुभयो। 2048 सालदेखि डडेलधुरामा देउवाले लगातार जित्दै आउनु भएको थियो। 7 पटकसम्म कंग्रेसका तर्फबाट देउवा मात्रै उम्मेद्वार बन्नु भएको थियो। प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएकी अभिनेत्री निशा अधिकारी चुनावी परिणामपछि पुनः आफ्नो पुरानै कर्मक्षेत्र फिल्ममा फर्किनु भएको छ। गतिशील लोकतान्त्रिक पार्टीबाट चुनाव लड्नुभएकी अधिकारीले निर्वाचनमा आशातीत नतिजा भने प्राप्त गर्न सक्नु भएन। उहाँले जम्मा 91 मत प्राप्त गर्नुभयो। चुनावी नतिजा जस्तो आए पनि हार जितलाई बिर्सिँदै उहाँ यति बेला फिल्म कस्तुरीको सुटिङ सेटमा जोइन हुनुभएको छ। सुटिङ सेटमा फर्किएसँगै निशाले आफूलाई चुनावसम्म पर्खिएर बस्ने कस्तुरी टिमलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद दिनुभएको छ। उहाँले लेख्नु भएको छ, अबदेखि कस्तुरीको सुटिङमा व्यस्त हुँदैछु। चुनावसम्म मलाई पर्खेर बस्नुभएकामा कस्तुरी टिमप्रति हार्दिक धन्यवाद छ। फिल्ममा उहाँले चर्चित अभिनेता निखिल उप्रेतीसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य चुनावमा चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल विजयी हुनुभएको छ। ढकालले नेपाली कंग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीलाई 45,175 मतान्तरले हराउनु भएको हो। प्रतिनिधि सभा चुनावमा झापा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी निशा डाँगी फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। डाँगीले 45,680 मत प्राप्त गर्नुभयो। उहाँले नेपाली कंग्रेसका केशव राज पाण्डेलाई 35,130 मतले पछि पार्नुभयो। पाण्डेले 10,550 मत प्राप्त गर्नुभयो। त्यसै श्रम संस्कृति पार्टीका केवलराम राई 10,400 मतसहित तेस्रो हुनुभयो। नेकपा एमालेका रामचन्द्र उप्रेती 7,659 मतसहित चौथो स्थानमा रहनु भएको थियो। झापा क्षेत्र नम्बर 3मा रासोपाका उम्मेद्वार प्रकाश पाठक निर्वाचित हुनुभएको छ। रासोपाका पाठकले निकटतम प्रतिस्पर्धी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन पराजित गराउनु भएको छ। पाठकले लिङ्गदेनलाई 21,380 को फराकिलो मतान्तरले पराजित गर्दै पहिलो पटक सांसद बन्नुभएको हो। पाठकले 38,674 मत ल्याउँदा लिङ्गदेनले 17,294 मत ल्याउनुभयो। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा लिङ्गदेन विजयी हुनुभएको थियो। उहाँले त्यसबेला नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला र रासोपाका पाठकलाई पराजित गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य चुनावमा ललितपुर क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तोसीमा कार्की विजयी हुनुभएको छ। कार्कीले 34,051 मतान्तर सहित विजयी हुनुभएको छ। कार्कीले 43,096 मत ल्याउँदा उहाँकी निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गर्नुभएको थियो।
प्रतिनिधि सभा सदस्य चुनावमा गुल्मी क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सागर ढकाल विजयी हुनुभएको छ। निर्वाचन आयोगका अनुसार ढकालले 29,642 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रदीप कुमार गेवालीले 15,181 मत पाउनु भएको छ। पूर्वी नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 मा 34 वर्षपछि कंग्रेसको विरासत ढलेको छ। यहाँ रासोपाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राजन गौतम फराकिलो मतान्तरले विजयी हुनुभएको छ। उहाँले 50,945 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका बालकृष्ण घिमिरेले 16,293 मत मात्र पाउनु भएको छ। 2048 साल यताका सबै निर्वाचनमा कंग्रेस विजयी हुँदै आएको पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 मा रासोपाका 39 वर्षीय राजन गौतम निर्वाचित हुनुभएको हो। सुर्खेत 2 बाट रासोपाका उम्मेद्वार रमेश कुमार सापकोटा विजयी हुनुभएको छ। एमाले र कंग्रेसको किल्ला मानिएको यस क्षेत्रमा सापकोटाको विजयसँगै कर्णालीमा रासोपाले पहिलो सीट हात पारेको छ। सापकोटाले 30,378 मत प्राप्त गर्नुभएको नतिजा आफ्नो पक्षमा पार्दा उहाँको प्रतिद्वन्दी कंग्रेसका नारायण कोइरालाले 16,196 मत प्राप्त गर्नुभयो। त्यसै एमालेका कुलमणि देवकोटाले 12,891 मत प्राप्त गर्दा नेकपाका जगबहादुर मल्लले 4,587 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कञ्चनपुर निर्वाचन क्षेत्र 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दीपक राज बोहरा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। लामो समय टेलिभिजन पत्रकारितामा सक्रियता रहँदै सार्वजनिक सरोकारका विषय उठाउँदै आएका बोहराले राजनीतिमा प्रवेश गरेको छोटो समयमै संसदीय सफलता हासिल गर्नुभएको हो। सर्वाधिक अन्तिम परिणाम अनुसार बोहराले 33,952 मत प्राप्त गर्दै विजय हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नवनिर्वाचित प्रतिनिधि सभा सदस्य बोहरा करिब 18 वर्षदेखि टेलिभिजन पत्रकारितामा आबद्ध हुनुहुन्थ्यो। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँबाट विजयी सोभिता गौतम यो पटक भने चितवन 3 मा उम्मेद्वार हुनुभएको छ। भरतपुर महानगरपालिकाका 15 गोपाल चोक मंगलपुर पुर्ख्यौली घर भएका व्यवसायी गृहेन्द्र घिमिरेसँग बिहे गरे पनि सोभितालाई चितवनको भनेर कमैले चिन्थे। त्यसैले उम्मेद्वारी दर्ता गरे लगतै उहाँले किन चितवन आउनुभयो भन्ने प्रश्न सामना गर्नु पर्यो। चुनाव प्रचारका क्रममा पनि उहाँले मेरो घर यही गोपाल चोकको हो भनेर मत माग्न थाल्नुभयो। निर्वाचन परिणाम आउँदा सोभिताले भारी मतले सांसदमा दोहोरिन सफल हुनुभएको छ। चितवन 3 मा नेकपाले रेणु दाहाललाई उम्मेद्वार बनाएको थियो। 74 र 2079 सालको स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयर भएर चितवनमा मात्रै नभएर देशभर चर्चा बटुल्नु भएको थियो। रेणुले मेयरको 15 महिने कार्यकाल बाँकी रहँदा नै पदबाट राजीनामा दिएर उम्मेद्वार हुनुभएको रेणुलाई धेरैले भावी संसदका रूपमा हेरेका थिए। तर अन्तिम मत परिणाम आउँदा रेणुको पक्षमा केवल 20,615 मत मात्रै आयो। निकटतम प्रतिस्पर्धी रहेकी रेणुको भन्दा विजयी सोभिताको 38,662 मत बढी आएको हो। सोभिता 59,277 मतसहित निर्वाचित हुनुभएको हो। यसैबीच नेकपाकी उम्मेद्वार रेणु दाहालले चुनावी हार पश्चात कामद्वारा जनताको मन जित्न सके पनि मत जित्न भने नसकेको बताउनु भएको छ। भरतपुर महानगरकी पूर्व मेयर समेत रहनुभएकी रेणुले फेसबुकमा स्टाटस लेख्दै भरतपुरमा जीवनको ऊर्जाशील 9 वर्ष विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेको तर मत जित्न भने नसकेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीका सबै जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। उहाँले यो राजीनामालाई दलीय र राजनीतिबाट तत्कालका लागि बिदा भन्नुभएको छ। सामाजिक सञ्जालबाट मिश्रले राप्रपाका सबै जिम्मेवारीहरूबाट राजीनामा दिए पनि राज्य संस्था पुनर्स्थापना र सुशासन लगायतका मुद्दाप्रतिका आफ्ना अडान भने यथावत रहेको बताउनु भएको छ। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। 22,850 मतका साथ उहाँ निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत प्राप्त गर्नुभयो। मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा गरिसकेको छ। उहाँ आफ्नो जन्मथलोमा निर्वाचन लड्न पुग्नु भएको हो। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका उहाँ शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत रूपमा पहल गर्ने मुद्दा अघि सार्दै चुनाव लड्न आउनु भएको हो। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था मिलाउने नीति बनाउने पनि उहाँले प्रतिबद्धता पत्रमा उल्लेख गर्नुभएको छ।
र अब एउटा अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने अडान दोहोर्याएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशवासीलाई सम्बोधन गर्दै आफ्नो देशले बाह्य दबावका बीच पनि संघर्षलाई जारी राख्ने बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति पेजेस्कियानले इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानी नागरिकलाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी गर्नुभयो। यसैबीच राष्ट्रपति पेजेस्कियानले इरानको कारवाहीबाट प्रभावित छिमेकी देशहरूसँग क्षमा माग्नु भएको छ। उहाँले आफ्ना तथा इरानको तर्फबाट ती देशहरूसँग माफी मागेको खबरमा उल्लेख छ। हवस् त दर्शकवृन्द, आजका लागि ताजा समाचार यति नै। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।